टिकापुर सहर जहाँ गुरुको राज चल्छ, जहाँ सानो तरकारी बेच्ने भैया होस् या ठुलो मन्त्री किन नहोस्, गुरुको अनुमति बिना गुरुको एरियामा कोही नि प्रवेश गर्न पाउँदैन। अरू त कुरै छोडिदेऊ, भुसिया कुकुर पनि गुरुको एरियामा जानुभन्दा अगाडि 7 चोटि सोचेर मात्र जान्छ। नाम गुरु, उमेर 30, लक्ष्य अबको 10 वर्षभित्रमा पुरा नेपालमा राज गर्ने। गुरुको अन्डरमा काम गर्ने दुईजना डनहरू, पङ्खे डन र कत्तारे डन। यी दुवैजना गुरुको एकदमै भरोसामन्द मान्छेहरू र दुवैजना मिलेर काम गर्न सक्दैनन् भनेर गुरुले दुइटैको एरिया छुट्याइदिएको छ। पङ्खे डन, उमेर 35, लक्ष्य भविष्यमा आफ्नो छोरालाई ठुलो डन बनाउने। कमजोरी श्रीमती। पङ्खे डन आफ्नो श्रीमतीदेखि धेरै नै डराउँछ। कत्तारे डन, उसको कत्तारे डन नाम हुनको कारण कत्तारे डन कुखुरा चोरेर एक वर्षसम्म कतार फरार भएकोले उसको नाम कत्तारे डन। उमेर 25, तर केटीले सोद्धा 18। कमजोरी केटी। यी दुईजना सानोमा एकदमै मिल्ने साथीहरू, तर अहिले एकअर्काको ज्यानको भोको भएको छन्, किनभने सानोमा टिफिन चोरेर खाइदिएको भनेर। तर टिफिन कसले चोरेर खाइदियो अहिलेसम्म थाहा छैन।
म सुन बुच्चा, म तँलाई तेरै भाषामा भन्छु, पुलिस नआएको भए अहिले नै तेरो मरण हुन्थ्यो। स्वर्गमा जाने त कुनै औकात छैन, नर्कमा तेरो बास हुन्थ्यो।
दर्शन गुरु।
दर्शन गुरु। के हो तिमीहरूको पारा, एकअर्काको काममा दखल दिने?
यस्तो होइन नि गुरु।
म बोल्दैछु नि, बिचमा नबोल। तिमीहरूको एरिया छुट्याइदिएको छु, तिमीहरू एकअर्कासँग मिलेर काम गर्न सक्दैनौ भनेर। तिमीहरूको अब कम्प्लेन आयो भने तिमीहरूको मृत्यु यमराजले होइन, मैले लेख्नेछु। तिमीहरू अब जाऊ।
हस् गुरु।
हस्
हस् गुरु।
आयु बढोस्।
तेरो कारणले गुरुको मुखबाट कति गाली सुन्नु पर्यो। मैले भनेको थिएँ नि सानोतिनो लफडापछि नलाग्नु भनेर।
तँलाई सानोतिनो झगडामा नलाग्नु भनेको तँलाई बारम्बार भन्नुपर्छ। हँ, यो बदला हामी टाइम आएपछि लिन्छौँ। तैँले चाक दिस् कि नै? चल।
डन दाजु, तपाईँ किन डराउनु भएछ? तपाईँको छोराले पटेका पड्काएको।
म डराएको होइन, तिमीहरू के गर्छौ भनेर मात्रै विचार गरेको। यसपछि मेरो साम्राज्य मेरो छोराले सम्हाल्छ, जसको 10 हात्तीको बल छ, चिलको जस्तो नजर छ, चिताको जस्तो दहाड छ। त्यही भएर पटक्रा फड्काउने अभ्यास गराउँदैछु। बम किन्ने बजेट छैन।
कतारी डन, हाम्रो ग्याङमा नयाँ मेम्बर आएछ।
विश्वासिलो छ कि छैन? हँ?
विश्वासको कुरा नगर्नु न, मेरै गाउँको हो, राम्रो छ केटा।
त्यसो भए यसको पद यसले सम्हाल्छ, राम्रो काम गर्दै गयो भने। तैँले चाक दिस् कि नै?
छिची, यस्तो के बोलेको, लाज लाग्दैन?
लाज किन बाबा? गुरुलाई कसले मार्यो?
डन दाइ, फोन आयो।
पक्कै पनि त्यो भुसियाको काम हुन सक्छ यो।
दाजु, फोन आयो।
कसको?
हजुरको श्रीमतीको।
काट्दे।
डन दाजु, हजुरको श्रीमतीको फेरि फोन आयो।
के काम हो, उठा।
हस्। हेलो।
डन दाजु, हजुरको श्रीमतीलाई हिराको हार चाहियो।
कठै नहुने राणीका छुट्टै बाढ फोन राख।
माल आयो? आयो भने त्यो माल सेफमा राख्नु। चाक दिस कि नै?
चल।
चल हिँड।
प्रवञ्चन भनेको त यो काम पो रहेछ। अब म यहाँ बस्दैन, यहाँ बस्नु उचित पनि छैन। म त लागेँ।
गुरुलाई मार्ने पनि त्यो हुन सक्छ, हाम्रो माल लुट्ने पनि त्यो हुन सक्छ। मिटिङमा बोला आज त्यसलाई, त्यसको गेम खलास हुन्छ आज।
हस् पङ्खे डन।
कतारी डन, पङ्खे डनको कल आएको थियो मिटिङको लागि।
त्यसो भए गुरुको घरमा फिक्स गर मिटिङ। अरू ठाउँमा मलाई त्यसको घर लाग्दैन।
हस् कतारी डन।
डनहरू त्यस्तै कुरा गर्दैनन्, केही खेलेर कुरा गर्छन्।
ल त्यसो भए लुडो खेलाउँ त। ए केटा, लुडो राख।
लिनुहोस् डन दाजु। डन दाजु, छक्का हान्नु, छक्का।
छक्का नहान्ने भाइ, घरमा बुढी छ।
दुश्मन आफूभन्दा बलियो भए पनि गोडा दाबेर माफी माग्ने होइन, गेडा दाबेर मार्ने हो।
मलाई थाहा थियो, गुरु मरेपछि तिमीहरू यो ठाउँमा भेला हुन्छौ। तैँले सोचिरह होलास् गुरुलाई कसले मार्यो। हो र गुरु?
के कामले आइस् त?
मैले तपाईँको लागि एउटा अफर लिएर आएको छु।
के हो त्यस्तो अफर?
तपाईँलाई फाइदा हुने अफर हो।
सुनाउ न त, के हो?
कतारी डन र पङ्खे डनलाई मारेर म राज गर्छु, जसले गर्दा तपाईँलाई पनि फाइदा हुनेछ।
त्यस्तो हुन सक्दैन।
न कुनै झन्झट, न कुनै लफडा।
त?
सालेहरू, तिमीहरू टिफिनको लागि अहिलेसम्म लड्दैछौ? त्यो टिफिन त मैले खाएको, मैले। केटा हो, ती साले सब डनहरू मरिसके। अब राज हामीले गर्ने हो, हामीले। तँ चाहिँ मेरो राइट ह्यान्ड अनि तँ लेफ्ट ह्यान्ड।
साले मरेको कतारीले के चस्मा चाहियो? अब यो चस्मा तेरो दाइले लगाउँछ।
जब सन्किँदै रन्किँदै निस्के त्यो रितो हात घरबाट, तब थियो होला मेरो उमेर 7-8 वर्ष मात्र। गल्ली गल्ली हुँदै चोकसम्म पुग्दा हुन पुगे म सडक छाप घाँस बाँसको अभाव पर्यो त्यसकै प्रभाव। सामना गरे मैले मुक्का लात, त्यसैले आज हुन पुगे म यो कहानीको मुख्य पात्र। त्यो पङ्खे कहाँ छ, कतारे कहाँ छ, रहेन गुरु नि अन्त्य भएको छ। अब त हुने भयो हाम्रो नि राज, किनकि त्यो ठाउँमा लाइट ग्याङ आछ। ला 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 लाइट ग्याङ आछ। तँलाई के यो कुरा मजाक लाग्छ? अब त हुने भयो हाम्रो नि राज, किनकि त्यो ठाउँमा लाइट ग्याङ आछ। Light gang, light gang, light gang, light gang. तँलाई के यो कुरा मजाक लाग्छ? अब त हुने भयो हाम्रो नि राज, किनकि त्यो ठाउँमा लाइट ग्याङ आछ। य light gang, light gang, light gang, light gang,